सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरुलाई यस लोकसेवा पानी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ आज पनि महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञान लिएर उपस्थित भइसकेको छु। आउनु सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानको नामकरण सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ धारा 37मा, धारा 37मा चाहिँ नेपालको वर्तमान संविधानको नामकरण सम्बन्धी व्यवस्था गरेको छ। र त्यस्तै गरी भाग 35मा संक्षिप्त नाम प्रारम्भ रहेको छ। त्यस्तै गरी धारा 307मा यस संविधानलाई नेपालको संविधान भनिन्छ भन्ने उल्लेख गरेको छ। धारा 308मा नेपालको अन्तरिम संविधान 2063 खारेज गरिएको छ। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू कति छन् भन्ने प्रश्न रहेको छ। चारवटा रहेको छ। 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका चार मुलुक प्रथम बेलायत, अमेरिका, भारत र फ्रान्स रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, महमा सबैभन्दा बढी पाइने तत्त्व कुन हो भन्ने प्रश्न रहेको छ। महमा सबैभन्दा बढी पाइने तत्त्व भनेको चाहिँ फ्रुक्टोज। फ्रुक्टोज चाहिँ महमा सबैभन्दा बढी पाइने तत्त्व हो है। महमा फ्रुक्टोज तत्त्व पाइन्छ भने चिनीमा चाहिँ सुक्रोज तत्त्व पाइन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एक जोडी आमा बाबुका 7 सन्तानहरूमध्ये दुईवटा अलग, दुईवटा अग्ला र दुईवटा पुड्का रहेछन् भने यस्तो परिमाण आउनुको कारण के हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ परिवृत्त रहेको छ है। परिवृत्त व्यक्ति वा सन्तति पछि देखा पर्ने फरकपन वा आफ्नो उपरिवर्तन हो। त्यस्तै गरी म्याचुरेसन हैन, म्युचुएसन पुर्खामा नभएको गुण पुस्तामा अकस्मात देखा पर्नुलाई चाहिँ म्युचुएसन भनिन्छ है। अब अर्को प्रश्नतर्फ जान्छौँ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एकजनाका दरले निर्वाचित हुने जिल्लाको संख्या कति रहेको छ भन्ने प्रश्न रहेको छ। जम्मा 35वटा रहेको छ। जम्मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 165 र 3 निर्वाचन क्षेत्रमा भएका 7 जिल्ला, त्यस्तै गरी 1 निर्वाचन क्षेत्र भएका 35 जिल्ला, 2 निर्वाचन क्षेत्र भएका 21 जिल्ला, 5 निर्वाचन क्षेत्र भएका 3 जिल्ला, त्यस्तै गरी 3 निर्वाचन क्षेत्र भएका 7 जिल्ला, 4 निर्वाचन क्षेत्र भएका 9 जिल्ला, 6 निर्वाचन क्षेत्र भएका 1 जिल्ला र 10 निर्वाचन क्षेत्र भएका 1 जिल्ला रहेको छ। नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एकजनाका दरले निर्वाचित हुने जिल्लाको संख्या चाहिँ 35 रहेको छ है। ल, प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेको छ, साथीहरूले एकदम ख्याल गर्नुहोला। परीक्षा केन्द्रित सामान्य ज्ञान रहेको छ। अर्को प्रश्नतर्फ जान्छौँ। नेपाली भाषा परिवारमध्ये सतार भाषा कुन भाषा अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। सतार चाहिँ आयोगे अन्तर्गत पर्दछ। त्यस्तै गरी भारोपेली अन्तर्गत चाहिँ नेपाली, मैथिली, भोजपुरी, थारू, उर्दू, अङ्ग्रेजी आदि पर्दछ। त्यस्तै गरी चिनिया, तिब्बती र भोट बर्मेलीतर्फ चाहिँ नेवार, गुरुङ, तामाङ, लिम्बू, तिब्बती, शेर्पा, मगर, राजी, राउटे, राई, किराँती, सुनुवार, पहाडी आदि पर्दछ। त्यसै गरी आयोग्यतर्फ चाहिँ सतार वा सन्थाली, अडिया पर्दछ र द्रविडतर्फ चाहिँ झागड वा धागड, किसान पर्दछ। यो चाहिँ महत्त्वपूर्ण प्रश्न रहेको छ। भनेपछि नेपाली भाषा परिवारमध्ये सतार भाषा चाहिँ आग्नेय भाषा अन्तर्गत पर्दछ है। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। निजामती कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको छ। उहाँ हुनुहुन्छ जुद्ध शमशेर। जुद्ध शमशेरको पालामा विक्रम 1991मा सैनिक द्रव्य कोषको स्थापना भयो। यस कोषको प्रभावकारिता वृद्धि भएपछि विक्रम सम्वत 2001 सालमा काठमाडौँ उपत्यका निजामती कर्मचारीहरूको लागि निजामती प्रोभिडेन्ट फन्डको स्थापना भयो र हाल कर्मचारी सञ्चय कोष पेन्सन व्यवस्था सम्बन्धी कार्य गर्दछ। यो चाहिँ 2019 भाद्र 31देखि है। त्यसैले निजामती कर्मचारी पेन्सनको व्यवस्था गर्ने सुरुवात चाहिँ जुद्ध शमशेरलाई जान्छ है। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधानको कतिौं अनुसूचीमा संघ र प्रदेशको साझा अधिकारको सूची उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको छ। अनुसूची 7मा संघ र प्रदेशको साझा अधिकारको सूची उल्लेख गरिएको छ। त्यस्तै गरी अनुसूची 5 मा सङ्घको अधिकार सूची, 6 मा प्रदेशको अधिकार सूची, 7 मा सङ्घ प्रदेशको साझा अधिकारको सूची र 8 मा स्थानीय तहको अधिकार सूची, 9 मा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको अधिकारको साझा सूची रहेको छ। एकदमै यो चाहिँ सम्भावित प्रश्न हो र साथीहरूलाई म अनुरोध गर्न चाहे तपाईँहरू यस लोकसेवा पानी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि एक लाइक गर्नुहोला है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ बले ट्याक्सर है, बले ट्याक्सरमा पर्दछ। त्यस्तै नेपालको पहिलो कफी अनुसन्धान केन्द्र कहाँ भएको थियो भनेको छ बले टक्सर गुल्मीमा हो। नेपालमा कफी खेतीको सुरुवात चाहिँ कहाँबाट भएको हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ गुल्मी आप्चोर, नचुकिनु होला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले जारी भयो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ 2004 माघ 13 गते। 2004 माघ 13 गते नेपालको पहिलो लिखित संविधान, जसलाई नेपाल सरकारको वैधानिक कानुन 2004 भनिन्छ, यो चाहिँ 2004 माघ 13 गते चाहिँ जारी भएको, जसमा 6 भाग 38 धारा र 1 अनुसूची रहेको नेपालको पहिलो लिखित संविधान हो। नेपाल सरकारको वैधानिक कानुन 2004 माघ 13 मा जारी भएको हो भने यो लागू भने हुन पाएन है। अब अर्को प्रश्नतर्फ जान्छौँ। नेपालको पहिलो लिखित संविधान यो भइहाल्यो। त्यस्तै गरी अर्को छ, सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ भन्ने रहेको छ। सार्क सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्कामा रहेको छ है। नेपालमा सार्क सूचना केन्द्र रहेको छ। नेपालमा सार्क सूचना केन्द्र, सार्क क्षयरोग र HIV AIDS केन्द्र रहेका छन् है। भारतमा सार्क विपद व्यवस्थापन केन्द्र रहेको छ। पाकिस्तानमा सार्क वातावरण तथा ऊर्जा केन्द्र रहेको छ भने सार्क सांस्कृतिक केन्द्र कोलम्बो श्रीलङ्कामा रहेको छ है। अब अर्को प्रश्नतर्फ जाउँ। सहयोग राशिका आधारमा नेपालको सबैभन्दा ठुलो दाती राष्ट्र कुन हो भनेको छ जापान रहेको छ है। सहयोग राशिका आधारमा चाहिँ नेपालको सबैभन्दा ठुलो दाती राष्ट्र भनेको चाहिँ जापान हो। र त्यस्तै गरी नेपाललाई पहिलो आर्थिक सहयोग गर्ने मुलुक भनेको अमेरिका, नेपालको प्राविधिक सहयोग गर्ने भनेको बेलायत र नेपाललाई धेरै सहयोग गर्ने मुलुक भनेको चाहिँ जापान रहेको छ है। अर्को प्रश्न यस प्रकार रहेको छ, लालकिया ताल, बन्द ताल नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो भन्ने रहेको छ। यो चाहिँ कञ्चनपुर। बेतकोटे दह, झिलमिल ताल, बन्दा ताल, रानी ताल, लालकिया ताल, प्यारा ताल, शोभा ताल कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरी नेपालको जात जाति तथा परम्परासँग सम्बन्धित लिम्बू भाषीको पुरोहितलाई फेदाङमा, नेपालको जात जाति तथा परम्परासँग सम्बन्धित लिम्बू जातिको पुरोहितलाई फेदाङमा र साङमा भनिन्छ भने, फेदाङमा र साङमा भनिन्छ भने कुन जातिको पुरोहितलाई घ्याब्रे ब्राह्मण भनिन्छ भने चाहिँ यो चाहिँ गुरुङ रहेछ है। यो जात जातिबाट सोधेको प्रश्न हो, महत्त्वपूर्ण छ, याद गर्नुहोला। ब्राह्मण वा छेत्रीलाई पण्डित, नेवारलाई गुभाजु देभाजु भनिन्छ, थारूलाई भर्रा अथवा गुरुवा भनिन्छ, मगरलाई भुसा भुसाल, राईलाई गोपा, सुनारलाई नासो र नाक्सो चाहिँ केलाई भनिन्छ? जिरेललाई। नाक्सो र नासो उस्तै उस्तै छ, नासो सुनार, नाक्सो चाहिँ जिरेल। थत्ताल भान्जा, तामाङ लामा, गुरुङलाई घ्याब्रे र लिम्बू फेदाङमा चाहिँ लिम्बूलाई चाहिँ फेदाङमा वा साङ्गा भनिन्छ है। यो विभिन्न जात जातिको पुरोहितहरूको नाम याद गर्नुहोला। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। नेपालको इतिहासमा कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 र 5 र मङ्सिरदेखि माघसम्म 10-4 बनाउने निर्धारण कसले गरेका हुन् भनेको छ पद्म शमशेर। पद्म शमशेरले चाहिँ नेपाली इतिहासमा कार्य समय फागुनदेखि कार्तिकसम्म 10-5 र मङ्सिरदेखि माघसम्म 10-4 बनाउने निर्धारण गर्ने चाहिँ व्यक्ति पद्म शमशेर हुन् है। त्यस्तै गरी भीमसेन चाहिँ कार्यालय समय 10-4, पद्म शमशेर कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10-5 र मङ्सिरदेखि माघसम्म 10-4 निर्धारण गरेका हुन् भने देव शमशेरले चाहिँ सरकारी कार्यालय 10 र 5, 10 बजेदेखि 5 बजेसम्म निर्धारण गरेको छ। ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले भिडियो पक्कै पनि सुरुदेखि अन्तसम्म हेर्नुभयो र नयाँ कुरा जान्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। यस्तै खालको महत्त्वपूर्ण भिडियो हेर्नको लागि हाम्रो यस लोकसेवा पानी युट्युब च्यानललाई अवश्य पनि एक लाइक र सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।